पार्किङमा राख्यो भने जहिले केही न केही त भइरहेको हुन्छ क्या। 400 पनि रहेछ नि त यहाँ। ए मुसा मर्यो, घामले चिरिक्क गरिरह, झन् कालो हात कालो हुने भयो अब। सो हेलो नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि मेरो सालोको लागि बाइक हेर्न होइन। कुन बाइक हेर्न जान्ला?
खै कुन कुन हुन्छ कुन
मास्क लगाएको चाहिँ के भयो, के फरक पर्यो त नि? कुन बाइक हेर्न जान्ला?
कुन बाइक हेर्न लाग्यो के?
ल बस बस जाम बस।
टाइममै आउनु है घर तिमीहरू।
सधैँ यो फुल बाउला के अरे टी सर्ट के त विङ सिटर लगाएर हिँड्ने बानी होइन। आज चाहिँ यसो हाफ टी सर्टमा हिँडेको, पुरा यो घामले चिरिक्क गरिरह, झन् कालो हात कालो हुने भयो अब। हैट, विङ सिटर लगाएर आउनु पर्ने रहेछ। अब कालो हात झन् कालो हुने भयो। अनि के छ, बाइक मन पर्यो भने आजै उठाइदिने हो कि के गर्ने हो? बाइक मन पर्यो भने आजै उठाइदिने हो कि के गर्ने हो?
आजै उठाउने होइन, आज हेर्ने हो, अनि त्यसपछि भोलितिर डिसिजन लिएर भोलितिर उठाउने।
ए
के त्यति धेरै मन पर्यो उठाउन पनि सकिन्छ अहिले। टेक टाइम एक महिना भनेर।
कुन ए गट्ठा घरकोले?
उसले
ए
एक महिनामा के कस्तो कुरा गर्छ हेरौँ।
ए हुन्छ, अब त्यहीँ गएर बाइक हेरौँ, त्यहीँ गएर बाइक हेरौँ,
के भनेको रे?
त्यहीँ गएर बाइक हेरौँ, अनि त्यसपछि थाहा हुन्छ।
हेरौँ अनि कस्तो छ।
अनि हाम्रो लोकेसन त यतै यतैतिर देखा जस्तो लाग्छ। ठ्याक्क अलि अगाडि यो साइडमा पेट्रोल पम्प छ, त्यसको ठ्याक्क अपोजिट साइडमा थियो क्या।
कहाँनिर देखाइरहेको छ?
यतै हो,
यहाँ आइपुगिसक्यो,
पुगिसक्यौँ। ठ्याक्कै कहाँनिर रोक्ने?
सकिसक्यो।
सकिसक्यो भन्नाले के सकिसक्यो? खै
पछाडिको लेनमा देखाइरहेको छ क्या,
खै खै हेरौँ न।
डाटा त छैन, यत्तिकै त्यो गरेको छु।
खै
डाटा लिनु
डाटा किन लिनु पर्यो र यत्तिकै त्यो? अब
डाटा लिएको छैन अहिले। यहीँ पछाडि चाहिँ सक्यो, ठ्याक्कै पछाडिको अर्को लेनमा देखाइरहेको छ।
ऊ यहाँ हो के? ऊ यहाँ अगाडि हो। ल फोन गर, ल फोन गर, फोन गर। के रिकन्डिसनमा त होइन? बुढा ठोक्यो यहीँ होस् जस्तो लाग्यो मलाई। तिमीले हेरेवाला चाहिँ कुन बाइक हो? यो हो कि यो? खै खै खोइ खोइ हेरौँ त। 26,000 त होइन होला, होटलमै छ होइन। साउन्ड सुन्दा त राम्रै राम्रै छ, फुटेर रहेछ। यो बाइकको साउन्ड चाहिँ अलि ठिक ठिकै छ होइन? यो बाइकको साउन्ड चाहिँ ठिकै छ होइन? त्यो ट्याङ्की के रे?
इन्जिन चाहिँ त्यतिकै छ क्या हो इन्जिन।
त्यही त भन्दैछु। अनि ट्याङ्की यस्तो यस्तोमा फुटेको रहेछ क्या, चर्केको रहेछ। अब चाहिँ उता बिएनबीमा गएर हेरौँ, कस्तो छ त्यहाँ, नभए खोजौँला नि बिस्तारै। ए मुसा मर्यो, धन्न मरेन मुला। ल ठ्याक्कै हामी बिएनबी हस्पिटल अगाडि आयौँ। बाइक पार्क चाहिँ कहाँ गर्नु, यतै गरौँ क्या होइन, यतै गरौँ। अनि उसलाई फोन गरौँला। हेलो, म यो ठ्याक्कै बिएनबी हस्पिटल अगाडि आइसकेँ। हजुर, होइन म आइपुगेँ, यही हस्पिटल अगाडि नै छु। बाइकमा आएको। यहाँबाट कता? ए ए ए सातो बाटो आउने बाटोतिर? ए ल ल ल ल, ओ यहाँ रहेछ। घुमामै घुमाम घुमाम। यही होइन बाइक?
बाइक चाहिँ कसको लागि चाहिने खास?
उसको लागि चाहिने हो। यो फर्स्ट ह्यान्ड हो कि अरू?
होइन, मैले पनि सेकेन्ड ह्यान्डै किनेको।
ए
तपाईँहरूको त फोर हुन्छ होला। कतिजना तिनजना छ क्यारे।
स्टार्टै हुँदैन त किन हो?
म स्टार्टै गरेर दिएँ। ए, म त ब्याट्री नै डाउन भएको छ, हिजो पनि पुरा छैन।
चलाउने हो? ल बाइक अलि मजा छैन यार, यो अलि राइट राइट तानिरह, ह्यान्डल पनि बाङ्गो छ जस्तो छ। कति साह्रो हो सक पनि है, मेरो बाइकको भन्दा साह्रो छ त। ह्यान्डल बाङ्गो छ, ए ह्यान्डल बाङ्गो छ, यसको टिनै बाङ्गो भयो होला। तान्न पनि अलि राइट राइटै ताने खा, ठिक लागेन, मजा आएन। होस् के चलाउनु, गाह्रो छ यार, गाह्रो लाग्यो बाइक कुदाउनै। दुई गियर लागिसकेको रहेछ, पत्तै नपाएको। खासै राम्रो ठिकै छ, ह्यान्डल बाङ्गो रहेछ।
फर्स्ट रिसेन्टली मात्रै फेरि धेरै भएको छैन।
पिकअप सिकअप त राम्रै छ हजुरको।
हल्का ठिकै मात्रै छ, अझै यो सेट भएको छैन, अझै सेट भएपछि अझै राम्रो आउँछ।
यो हजुरको यो ह्यान्डल पनि बाङ्गो रहेछ अलिकति।
अहिले त्यही त अलिअलि खर्च छ, नर्मली अलिअलि मिलाउन सकिन्छ।
ल केटा हो, हामीलाई चाहिँ त्यो बाइक खासै मन परेन, पुरै ध्वस्तै रहेछ, ह्यान्डल स्यान्डल बाङ्गो रहेछ, अनि धुवाँ सुवा पनि फाल्ने रहेछ त्यो बाइकले, त्यही भएर मन परेन। अब हामी चाहिँ निस्किँदैछौँ, अब अलि अगाडि गएर अब कहाँ गएर हेर्ने चेक गर्ने, अब यसो खोज तलास हान्नुपर्छ। अब कहाँ कताको मान्छेसँग कुरा गरेका छौ तिमी? कताको मान्छेसँग कुरा गरेका छौ?
अरू तिनकुने हेरेको थिएँ, फोन गरेर सोध्ने हो।
सोध न, फोन गर न। केटा हो, अब चाहिँ हामी चाबेलतिर जान लाग्यो होइन। अनि यसो चाबेलमा हल्का फुल्का काम पनि छ कि, त्यो एउटा साथीको फोन बनाइदिनु पर्ने छ, दाङबाट पठाएको थियो, उतातिर डिस्प्ले पाएन अरे, अनि त्यही भएर चाबेलतिर बनाइदिन्छ, राम्रो बनाइदिन्छ भन्ने सुनेको थिएँ। अब त्यतैतिर जानु पर्यो। अनि प्लस उतैतिर यसो अब रिकन्डिसनतिर बाइक पनि हेर्नु पर्ला भन्ने कुरा गरेका छौँ। हेरौँ अब जाउँ। ल केटा हो, चाबेल पनि आइपुग्यो। अब ट्याक्क चाबेल प्लाजाभित्र छिर्नु पर्ने छ। अब एक राउन्ड त यहाँ घुम्नु पर्ने होला हौ, त्यहाँभित्र हो जस्तो लाग्छ मलाई, ठ्याक्कै कन्फर्म त छैन 100%। खै यही होइन? हो यही हो, यही हो। यताबाट यसो फर्काएर घुमाएर राख्नु पर्यो, घुमाएर राख्यो भने सजिलो हुन्छ क्या स्वाट्ट निकाल्नलाई होइन।
हो कि नै? पुरै चप्पलमै हिँड्या हो तिमी? आज काम भएन, काम भएन, शनिबार भएर सबै रिपेयर गर्नेहरू पनि छुट्टी रे, त्यही भएर। बस बस जाऊँ। अब ताम्राकारतिर जाने हो कि के गर्ने हो? सब कुना काप्चो छिराउँछन् यार सबैले, हामीले पनि छिराइदिने हो, बाल छ र ठाउँ हेरेर। ए शनिबारको दिन, ए मैले त यो सेतो लाइन यता कोन यता रहेछ नदेखिरा। शनिबारको दिन यो कोन पनि हटाउँछन् कि हो जस्तो लागिरह। आज त मेरो हात डढेर पुरै कालै हुने भयो त। अब यसो बाइक हेर्नलाई बाइकको रुटतिर जानु पर्ला, खुल्या छ भने। यहाँ त बन्द छ जस्तो छ। बाइकको रुट बन्द छ आज। अनि अर्को त्यो त्यसको चाहिँ बाजेको सेकुवा, यहाँ छ बाजेको सेकुवा। 400 पनि रहेछ नि त यहाँ, 16,000 कुद्या रहेछ त, 65। ए यो पनि अञ्चलीकरण गरेवाला रहेछ, यो पनि अञ्चलीकरण गरेवाला रहेछ। हामीले त यो पो हेर्न आएको होइन। देखा 33,000। खै त स्टार्ट हुँदैन त, हुँदै स्टार्ट हुँदैन त, न्युट्रलमै छ। साउन्ड त मजाको रहेछ। टेस्ट ड्राइभ हान्न मिल्छ कि मिल्दैन? निकालिदिनु न। बाइक त राम्रै लाग्यो हेर्दाखेरि, लुक्समा पनि ठिकै छ, अब चलाएपछि थाहा हुन्छ। ओए एक कुदाम होइन, कुद्ने रहेछ। त्यो बाइक भन्दा त बबाल छ यार, साउन्ड पनि कस्तो मिठो आएको, मेरो बाइकको भन्दा मिठो आउँछ क्या हो चलाउने बेला। इन्जिन चेक लाइट चाहिँ बल्या रहेछ, के को चाहिँ बल्या हो यो? हर्न पनि बज्दो रहेछ। फोर मिलाउनु पर्ने छ, यो केही देख्दैन त यार म त माछालाई। मिरर नहेरिकन त चलाउने बानी नै छैन क्या। अब एक यहाँ हानौँ है त। ब्रेक पनि नाइस रहेछ त, नाइस, राम्रो छ यार बाइक। ठिक छ ठिक छ, नाइस नाइस। यहाँबाट अब बाटो काटौँ हामीले है। त्यो इन्डिकेटर चाहिँ अलि कन्फ्युज लाग्दो रहेछ यसमा, मजाकै रहेछ। यो ह्यान्डल पनि अलिकति उता गरेर रहेछ, यसलाई यस्तो गराउनु पर्छ। नाइस छ बाइक, नाइस छ। बाइक राम्रो छ, कुदाउने हो, कुदाउने हो, राम्रो लाग्यो मलाई।
कति चार्ज छिराएको?
चार्ज त छिराइराख्ने हो नि, अहिले घर गएर चलाउनु परेन। एउटा बाइक त बवाल लायो होइन। अब यसो पैसाको जुगाड गर्नुपर्ने छ होइन। अब बाइक बवाल लायो, अब पैसाको जुगाड गर्नुपर्ने छ भने केही छैन, अब पैसा त अब बिस्तारै जुगाड भइहाल्छ नि।
के अरे? त्यही भनेको।
अब हामी चाहिँ मोबाइल बनाउन उता जानु पर्यो, ताम्राकार कम्प्लेक्स। सुरुमै उता गएको भए भइहाल्थ्यो होइन। केही छैन, अब के गर्नु के हो, यहाँ त पुरै पानी चुहिन्छ त, अघि नै चुहिरहेको थियो। न्यु रोडतिर आइयो है गाइस, न्यु रोडतिर। अब ट्याक्क ताम्राकार कम्प्लेक्समा छिर्नुपर्छ। पार्किङ पो कता गर्ने हो? ल ल, अहिले एकछिनमा यो बाइक कहाँ पुग्ने हो? कता कता अहिले स्क्र्याच लाग्ने होला। मामफुले यो त अघि न बाइक यहाँ पार्क गरेको, उहाँ अगाडि पुगिसकेको रहेछ। मैले यता खोजिरह बाइक। यो बाइक उठाउ त हल्का, उठाउ न उठाउ। ओ बस, आज मोबाइलवाला काम भएन।
यत्रो गर्मी भएको यार।
त्यही त, अझ त्यसमा पनि मान्छेलाई त्यहाँ मुला
बुलेट पनि राम्रै आउँछ नि 3.5 लाखमा त अझ।
पठाउ गर्ने मान्छेले के बुलेट सुलेट हेरेर मुला, त्यसो दुनियाँदारी मन नडुलाउ के।
एमटी भन्दा अरू कुनै छैन नि।
अह, अब हामी फेरि घुमी फेरि उतै चाबेलतिर जानु लाग्यो गाइज। के गर्नु, काम नभएर यताउति भट्किया जस्तो भइरह। फेरि चाबेल गए, फेरि यता आहा, फेरि ए घुम्या घुमे। अब फेरि बाइकमा तेल हाल्नुपर्ने भइगयो। है तेरिका, एक हप्ता टिक्दैन भने ट्याक्क यतिमा तेल हाल्यो भने अहिले 2000 2200 को खान्छ नि त। पुरै ट्याङ्की खाली गरेर हाल्यो भने त फेरि 3-3 हजारको खान्छ। अनि तेल पनि धेरै हाले जस्तो लाग्छ क्या। त्यो ट्याक्कै आधा ट्याङ्क हुने बित्तिकै हालिदिइहाल्ने हो। यहाँभन्दा नि अझ चाहिँ अलिकति अगाडि हो रे, सिधै अगाडि आउनु मासु पसल देखिन्छ भन्दै थियो। कता हो, कति कुदिया छ? त्यसो ठिकै हो। के छ, चलाउन मिल्छ कि मिल्दैन? सोध्न त सोध्नु पऱ्यो नि त होइन। ओए त्यो त हेर्दै नहेरे म त। एभरेज कतिको दिँदो रहेछ? 46.5 को एभरेज। क्लच अलि अर्कै लाग्यो। यसको पनि अलिकति ह्यान्डल स्यान्डल चाहिँ बाङ्गै छ क्या हो। गोटारामा एक ब्रेक चाहिँ अलिक कम लाग्ने हो कि के हो मामफुले। ए कोन सोन गइसक्यो। हा, कोन गएर नि यस्तो भएर रहेछ। आज त के हो, टेस्ट राइड मात्रै भइरहेछ त। ह्यान्डल बाङ्गै छ क्या, मलाई त्यस्तो लाग्यो हो कि के हो कि के, ह्यान्डल बाङ्गै छ। कोन पनि ढिक्लिक ढिक्लिक भइरह। केटा अब चाहिँ घरतिर जान लाग्यो होइन। अब त्यो अहिलेको एमटी पनि खासै मन परेन, अलि पैसा सस्तो देखेर हेर्न गएको, सस्तो सस्तै हुँदो रहेछ। बरु त्यो 335 वाला चाहिँ राम्रो थियो, ए 350 वाला चाहिँ राम्रो थियो। मस्त पावर पिकअप ह्यान्डलिङ सब ब्रेकिङदेखि लिएर सब दामी लाग्यो। अब चाहिँ ट्याक्क घर गएर आरामले सुत्नुपर्छ। 4 बजिसक्यो। अब 4 बजे के सुत्नु भन्नु, अब खाना नि खाइया छैन आज। अब घर गएर खाजासाजा खानुपर्छ।
मासलाई यो त भाँच्या रहेछ यार। छ्या, कस्तो भर्खर थाहा पाइरहेको, कहाँ भाँच्यो, कहाँ भाँच्यो के यो? ए, त्यही रोक्या बेलामा कतै भाँचिदिए भन्दा पनि उहाँ हो जस्तो लाग्यो मलाई।
रोक्यो बेला कतै भाँचिएको नि, हिँड्दा हिँड्दै त भाँचिएको थाहा भइहाल्छ नि।
त्यही पार्किङमा हो क्या। जहिले त्यो त्यहाँको ताम्राकारको पार्किङमा राख्यो भने जहिले केही न केही त भइरहेको हुन्छ क्या। त्यहाँ मलाई ख्यालै भएन। अहिले यसो गर्छु छैन, चुना लाग्यो यार। अबदेखि त जिन्दगीमा ताम्राकारको पार्किङमा पार्क गर्दैन। यस्तो पनि हुन्छ यार। पहिला पनि NS 200 लिएर गएको बेलामा मडगाड फुटेको थियो, रिसै उठ्ने। फुल हालिदिनु। दिमाग खराब भयो गाइस, दिमाग खराब भयो। यो भाँच्यो। अनि हिजो साँझ बाहिर बाइक राखेको थिएँ, यस्तोमा यहाँनिर स्क्र्याच लगाइदिएछन् बच्चा बच्चीले। आफूलाई जे भयो नि बाइकलाई अलिकति केही भयो भने पुरै मुडै बिग्रिन्छ भने के। आफूभन्दा माया गरेर राखे बाइक यार। ल गाइस, अब मुड पनि खराब भयो। अब आजको लागि भ्लग चाहिँ यति नै राखौँ होला। अब अझै राम्रो राम्रो भ्लगहरू लिएर आउँछु। त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, केही मन परे नमन परेमा कमेन्ट गरिदिनु होला। त्यही हो। See you in next vlog. Bye bye, peace.